प्रधान हुँदैन, विधान अनुसार आउनु पर्यो,
तपाईँहरूको पार्टीको विधान अनुसार चल्न तयार हुन्छन् भने भिम रावललाई नेता मान्न रास्वपा तयार छ।
तयार छ। परिवर्तनको लागि, परिवर्तन चाहने, परिवर्तनको संवाहक बन्ने सम्पूर्ण व्यक्तित्वहरूको लागि ढोका राजनीतिक दलको सदैव खुल्ला हुनुपर्छ हैन। एउटा लोकतान्त्रिक एउटा पार्टी हो, यसमा फरक मतहरू पनि हुन्छन्, फरक मतको पनि सम्मान हुनुपर्छ। जसरी एमाले अहिले भर्खर एउटा चाहिँ नेतृत्वलाई जुन तरिकाले कारवाही गरेको छ त्यसमा त एउटा लोकतन्त्रकै यो धज्जी उडाएको हो।
दर्शकवृन्द, हामीसँग विशाल कोइराला हुनुहुन्छ। उहाँ चितवन जिल्ला सचिव हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका, युवा हुनुहुन्छ। आज हामी उहाँसँग अब के हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य, फेरि चितवनका जनताले तेस्रो पटक उपनिर्वाचनमा मत हाल्नुपर्ने हो त, अब चितवनले कसरी हेरेको छ रवि लामिछानेको पछिल्लो समयको चाहिँ सांसद निलम्बनको घटनालाई? विशालजी स्वागत छ। तपाईँहरूले पहिलोपटक सभापतिलाई चितवन पुर्याउनु भयो, अत्याधिक मतले जिताउनु भयो, फेरि नागरिकता विवादमा उहाँको संसद पद गुम्यो, फेरि जिताउनु भयो, फेरि तेस्रो पटक पनि उहाँ निलम्बनमा पर्नु भएको छ। पटक पटक एउटै पात्रलाई लिएर जाँदाखेरि के भन्छन् चितवनका जनता? तपाईँ त क्षेत्रमा हुनुहुन्छ, गलत ठाउँमा पो मत हालियो कि क्या हो भन्दैनन्? तेस्रो पटक हो त यो निलम्बन।
मलाई यस्तो लाग्छ इशानजी, पहिलो पटक हाम्रो सभापतिको करिब 47,000 मत थियो र जब नागरिकताको विषयमा कुरा उठ्यो त्यो सामान्य एउटा प्राविधिक त्रुटिको कारणले गर्दा सरकारमा गएको दल हैन, एउटा देशको चौथो शक्ति बनेर उदाएको पार्टी सभापतिलाई जुन तरिकाले एउटा त्यति बेला पनि प्रतिशोध थियो र त्यसको जवाफ जनताले दिएकै हो त। दोस्रो पटक त्यसो भने त 47,000बाट घटेर 37,000 आउनुपर्ने, किन 54,000 भयो त? अब एउटा कुरा चाहिँ के छ भने जनताले प्रतिशोध भन्ने त्यति बेला पनि बुझेको थिए, किनभने एउटा नागरिकताको विषय होला, म मान्छु प्राविधिक त्रुटि थियो, त्यसमा गल्ती सभापतिज्यूको नि केही हदसम्म उहाँले पनि स्वीकार्नु भयो होला, तर त्यसैले चाहिँ एउटा पुनर्निर्वाचनमा लानुपर्ने बाध्यता त यो राज्यले गराएको थियो नि त त्यति बेला पनि, र अहिले पनि हामीले यसलाई प्रतिशोध नै भनिराखेका छौँ। र अहिलेको आजको दिनसम्मको अवस्था हेर्दा बहस जारी छ। अब आजको दिनसम्म पनि हामी न्यायालयबाट न्यायको आशा अपेक्षा आजसम्म पनि हामीले गरि नै राखेका छौँ।
जस्तो तपाईँले यति भन्दै गर्दा विशालजी, तपाईँको सभापति विरुद्ध सम्पत्ति शुद्धिकरण, साङ्गठिक अपराध र सहकारी ठगीका तीनटा मुद्दा गएका छन्।
हजुर,
त्यो मध्ये सम्पत्ति शुद्धिकरणको मुद्दा लागिसकेपछि त यदि अदालतले उहाँलाई चाहिँ यो मुद्दा अगाडि बढ्दैन भने त छँदैछ, तर ढरौटीमा रिहा भए पनि उहाँको मुद्दा निर्कोल नहुन्जेलसम्म, अदालतले सफाई नदिउन्जेलसम्म त संसदबाट त उहाँ अब निलम्बित हुनुहुन्छ, फर्किने सम्भावना एकदमै न्यून छ। यो बिचमा अब के हुन्छ, के भन्नुहुन्छ फेरि जाँदाखेरि चितवनका जनतालाई?
अब अहिलेलाई हामीले आजको दिनसम्म फैसला नहुँदै गर्दा एउटा आशा र भनौँ न भरोसा न्यायालयप्रतिको कायमै राखेका छौँ। त्यो हिसाबले धरौटीमा उहाँ निस्किनुहुन्छ भन्ने आज पनि हामीलाई आशा कायमै छ। अहिले निलम्बन हो, खारेज होइन, त्यही भएर पुनः हामी निर्वाचनमा चितवनका जनता जानुपर्छ जस्तो हामीलाई कति पनि लाग्दैन होइन। र यो जुन तरिकाले आज भनौँ न सहकारी ठगी, मुख्य मुद्दा त सहकारी ठगी थियो होला नि त होइन। हिजो गृह कङ्ग्रेसले सदन अवरुद्ध गरेर महिनौसम्म होइन सहकारी ठगीको विषय उठान गरेको सदनमा होइन, यदि त्यति बेला सम्पत्ति शुद्धिकरणको मुद्दा उठान हुन्थ्यो भने त पहिलोपटक हामीले पनि त्यति बेला भन्थ्यौँ होला नि त। त्यसो भने कङ्ग्रेसको मान्छेको, कङ्ग्रेसको नेताको सम्पत्ति शुद्धिकरण किन नगर्ने, या एमालेका, या आजसम्म 46 पछि हामीले भनि नै रहेछौँ, 46 पछि यताका उच्च पदस्थ नेता कर्मचारी सम्पूर्ण यो राज्यका निकायमा बसेकाहरूको चाहिँ सम्पत्ति छानबिन हुनुपर्छ भनेर हामीले त भनि नै राखेका थियौँ। सम्पत्ति शुद्धिकरणको विषय उठान हुन्थ्यो भने त त्यति बेला हामीले पहिलो प्रश्न त उहाँहरूतर्फ तेर्स्याउँथ्यौँ। त्यही भएर सहकारी ठगीबाट विषय उठान भयो र हेर्नुहोस् अहिले हेर्नुहुन्छ भने संसदीय छानबिन समितिले पनि पत्ता नलगाएको कुरा र 90-90 दिनसम्म पुराका पुरा दिन हिरासतमा राख्दा पनि पत्ता नकै पनि नभेटिएका कुरा भनेका सहकारी ठगीकै हो। र सम्पत्ति सङ्गठित अपराधको पनि त्यसमा कुनै पनि उहाँको चाहिँ देखिएन, देखिँदैन।
संलग्नता जालो देखिँदैन।
र अन्तिममा आएर चाहिँ सम्पत्ति शुद्धिकरणमा भनेर चाहिँ जुन अहिले बहस चलिरहेको छ,
भनेपछि तपाईँहरूको बुझाइ चाहिँ सम्पत्ति शुद्धिकरण प्रधानमन्त्री कार्यालय अन्तर्गत पर्ने भएकाले गर्दा यो राजनीतिक टुल हो भन्ने हो।
यो एकदमै स्पष्ट छ।
किनभने विषयको उठान, मुद्दाको उठान सहकारी ठगीबाट लगेर ल्यान्डिङ कहाँ गराइएको छ भन्दा आज आएर सम्पत्ति शुद्धिकरणमा गराइएको छ।
सबैभन्दा घातक सम्पत्ति शुद्धिकरण हुन सक्छ रविका लागि भन्ने बहस छ।
अब यसमा हामीले यसमा अझै पनि मैले भनिहालेँ, बहस अहिले जारी नै छ। यो विषयमा हामीले अहिले यो नै हुन्छ भनेर हामीले फैसला दिने पनि हामीले त्यति उचित हुँदैन यो समयमा। त्यो भएर हामी प्रतीक्षारत छौँ। न्यायालयले न्याय सम्पादन राम्रो गर्छ, प्रभावरहित गर्छ भन्ने कुरामा हामी अझै पनि विश्वस्त छौँ।
जस्तो तपाईँहरूको पार्टी रविलाई रविको फ्रेममा फेसमा बनेको पार्टी हो, त्यसलाई तपाईँले पनि स्वीकार्नुहुन्छ, सम्पूर्ण नेपाली जनताले पनि स्वीकारेका छन्, तपाईँका प्रभावशाली नेताले पनि स्वीकारेका छन्। तपाईँहरूले कार्यवाहक चाहिँ सभापति तोकिसक्नु भएको छ। यो सँगै रास्वपा कार्यवाहकमय भयो। महामन्त्री प्रवक्ता चाहिँ कार्यवाहक छोडेर जिम्मेवारी दिन किन नसकेको? के पुराना जस्तै छोटो समयमा पनि तपाईँहरू गुटको राजनीतिमा केन्द्रित भएको हो? आफ्नै नेताहरूलाई चाहिँ अविश्वास बढेको तपाईँहरूभित्र?
होइन, यसमा हाम्रो बुझाइ चाहिँ के छ भने हामी जस्तो असोजको 1 र 2 गते हाम्रो राष्ट्रिय भेला थियो। हामीले यहाँ देशैभरिका 77वटा जिल्लाबाट प्रतिनिधिहरू आएर हामीले यहीँ प्रज्ञा प्रतिष्ठानमा हामीले राष्ट्रिय भेलामा हामीले पहिलो महाधिवेशनको मिति तोक्यौँ, वैशाखको 25, 26 र 27 गते। र आज पनि हामी के कुरामा विश्वस्त छौँ भने हाम्रो पार्टीको महाधिवेशन हुन्छ, तोकिएकै मितिमा हुन्छ। र जब महाधिवेशनको मिति तोकिसकेपछि अहिलेका सबै पदाधिकारीहरू अटोमेटिक हाम्रो चाहिँ महाधिवेशन आयोजक समितिमा परिणत भइसकेको छ। यो अवस्थामा आज एउटालाई महामन्त्री बनाइहाल्नु या प्रवक्ता बनाइहाल्नु किन, भोलि अनुमोदन भएर आउनुहुन्छ नि, जो आउनुहुन्छ फुल टाइम काम गर्ने एउटा स्पिरिट हामीले विश्वास गरेर पठाउँछौँ र जसले चाहिँ त्यो विश्वास जितेर आउनुहुन्छ उहाँले फुल फेजमा त्यो स्पिरिटमा काम गर्नुहुन्छ।
तपाईँहरूले विश्वास गरेर पठाउनुहुन्छ।
त्यस कारणले अहिले यो महाधिवेशनभन्दा अगाडि नै एउटालाई चाहिँ यसलाई महामन्त्री तोक्ने, बरु त्यसले चाहिँ बरु सम्भावित गुटको सिर्जना हुन्छ। आजको दिनमा जे भइरहेको छ, जसरी कार्यवाहक तोकेर काम गरिरहनु भएको छ नेताहरूले, त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ र त्यसरी नै चल्नुपर्छ भन्ने मुद्दा हो।
तर सञ्चार माध्यम हुँदै राजनीतिक विश्लेषकहरूले त यो कार्यवाहकको भरमा मात्रै छोड्दा यत्रो पार्टी चल्दैन है भन्न थालेका छन्।
अब एउटा कुरा म जिल्लाको एउटा सचिव, मैले मेरो जिल्लाको थोरै अहिले हाम्रो चलिरहेको म कार्यक्रमहरू केही भन्छु हजुरलाई। हामीले पर्सि पनि हाम्रो शनिबार अधिवेशन छ, हाम्रो चितवनमा 98वटा वडा छन्। हामी अब लगभग लगभग यो महिनामा हामीले लक्ष्य राखेका थियौँ 98वटा नै वडा अधिवेशन सम्पन्न गर्ने भनेर।
वडा अधिवेशनसम्म सक्ने
हामी सभापतिमाथि निर्मम भएर राज्य प्रतिशोधपूर्ण ढङ्गले लागिरहेको छ, बहस जारी छ त्यहाँ, होइन? कार्यवाहक हाम्रा नेतृत्वहरू कार्यवाहक भएर बसिरहनु भएको छ, तर पनि जिल्लामा सङ्गठन विस्तार, सङ्गठन निर्माण रोकेको छैन। अस्ति पनि मैले 7वटा वडा अधिवेशन सम्पन्न गरेर आज काठमाडौँ आएको छु र पर्सि फेरि 6वटा वडा अधिवेशन गरिँदैछ 4वटा पालिकामा। त्यस कारणले गर्दा यो चितवनको मैले एउटा दृष्टान्त दिँदै गर्दा यो अन्य जिल्लामा पनि यही प्रक्रियामा जिल्ला भेला रफ्तारमा चलिरहेको छ। र हामी जुन तोकिएको मितिमा महाधिवेशन छ, केन्द्रले जुन महाधिवेशन गर्न चाहेको छ, त्यसमा हामी जिल्ला स्तरका नेतृत्वहरूबाट त्यसलाई टेवा पुग्ने गरी र त्यो मितिमै अधिवेशन महाधिवेशन सम्पन्न गर्ने जुन लक्ष्य छ त्यसलाई पुग्ने, मलजल पुग्ने गरी चाहिँ हामी कार्य अगाडि बढाइ नै रहेका छौँ।
हो। जस्तो तपाईँले यति भन्दै गर्दा दलको नेतामा रास्वपामा धेरैजना आकाङ्क्षीहरू बढे भनेर हिजोबाट बहस सुरु भएको छ। अब बताउनुहोस् त, रास्वपाको दलको नेता को हुनुपर्छ जो कार्यवाहक हुँदैन, जसले संसदीय नेतृत्व गर्छ? को लाग्छ तपाईँहरूलाई? अब कसलाई बनाउला पार्टीले, कसलाई बनाउनु पर्छ देखिएका अनुहारमध्ये?
अब हामीले अहिले अब 2021मा हाम्रो सभापतिज्यू अहिले निलम्बित भइसक्नु भएको छ। यो मुद्दाको सायद टुङ्गो नलागेसम्म उहाँको यो निलम्बन प्रक्रिया सायद फुकुवा हुँदैन। त्योभन्दा बाहेक 20जना हाम्रो लागि त उत्तिकै, हाम्रो नेतृत्व 20जना सांसद हाम्रो लागि बराबर हुनुहुन्छ। एउटा के हो भने यो केन्द्रीय समितिले बसेर या संसदीय दलका नेताहरूले बसेर गर्ने निर्णय हो। केन्द्रीय समितिले बसेर एउटा उचित निर्णय गरोस्, सही नेतृत्व एउटा कसैलाई एउटा भनौँ न हामी चाहिँ फरक भन्दै गर्दा एउटा लोकतान्त्रिक अभ्यास हाम्रो पार्टीमा हुनुपर्छ। कसैलाई टिका लगाएर दिनुभन्दा बेटर चाहिँ एउटा त्यहीँभित्र माझिएर त्यहीँभित्र एउटा सामान्य एउटा प्रतिस्पर्धात्मक एउटा किसिमले एउटा वातावरण सिर्जना गरेर त्यसले एउटा सन्देश पनि तल्लो तहसम्म राम्रो जान्छ जस्तो लाग्छ। हाम्रो चाहिँ एउटा भनौँ न तल्लो तहका कार्यकर्ताहरूको चाहिँ एउटा चाहना भनेको त्यसरी नै छानिएर एकजना कोही संसदीय दलको नेता चयन होस् भन्ने चाहिँ हाम्रो चाहना हो। यद्यपि केन्द्रीय समितिले जे निर्णय गर्छ त्यसलाई हामी स्वीकार्छौँ।
जस्तो तपाईँहरूको पार्टीको कुरा गर्दा केन्द्रीय तहमा त्यति धेरै गुटको प्रयोग अथवा प्रयास देखिँदैन खुल्ने गरी, तर तपाईँहरू कार्यकर्ता तहमा गुटगत मानसिकता छ अथवा हिजो कङ्ग्रेसतर्फबाट आएकाहरूलाई पनि नेताहरूलाई पनि अहिलेसम्म म रास्वपा हुँ भनेर चाहिँ प्रमाणित गर्नका लागि तपाईँहरूले चुनौती थप्दै हुनुहुन्छ। एमालेतिरबाट आउनेलाई पनि चुनौती छ, माओवादी ब्याकग्राउन्ड हुने र स्वतन्त्र अभियानबाट आउनेहरूलाई तपाईँहरूले आफ्नो नेतृत्वप्रति विश्वास गरेका छैन, तपाईँहरू चरमगत गुटगत मानसिकताबाट ग्रसित हुनुहुन्छ, नेताहरूलाई खेद्नुहुन्छ, नेताहरूलाई समस्या सिर्जना गर्नुहुन्छ, विश्वास गर्नुहुन्न भन्ने आरोप बढ्न थालेको छ।
यो
साँच्चै हो तपाईँहरू नेतृत्वप्रति विश्वास नगरेको तपाईँहरूले?
होइन, हामीलाई हाम्रो नेतृत्वप्रति पूर्ण विश्वास छ। यो जुन जति पनि अहिले यो गुट छ होइन, तल्लो तहमा पनि अब केन्द्रीय तहमा त अब सबैजना मिलेर सौहार्दपूर्ण वातावरणमै अहिले बहस छलफल चलि नै रहेको छ भने तल्लो स्तर जिल्ला स्तरका नेतृत्वहरूमा पनि त्यस्ता किसिमका कुनै पनि गुट उपगुटहरू छैनन्। यसमा म प्रश्न पार्न चाहन्छु। र मुख्य कुरा भनेको हामी कुन धरातलबाट उभिएको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक एउटा धार, एउटा मूल्य, वैकल्पिक मूल्य र मान्यतामा टेकेर उभिएको भन्ने कुरा कसैले पनि बिर्सिनु हुँदैन, चाहे नेतृत्वले चाहे कार्यकर्ताले। त्यो नभुल्ने बित्तिकै, आफ्नो धरातल नभुल्ने बित्तिकै त्यहाँ कहिल्यै पनि गुट र उपगुट भन्ने विषय नै रहँदैन। यद्यपि हाम्रो यो समाजबाट नै हामी जोडिने हौँ राजनीतिक दलमा, र यहाँ पहिला अरू राजनीतिक दलमा बसेर राजनीति गर्ने अर्को स्कुलिङबाट डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउनुभएका साथीहरू, कार्यकर्ता, नेताहरू पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि थोरै एउटा सोचमा विचारमा फरक त हुन्छ, तर पार्टीको मूल्य र मान्यता के हो भन्ने कुरा बुझ्यो भने त्यसमा फेरि सबैको एकमत छ। पार्टीको एउटा वैकल्पिक विचार, वैकल्पिक लाइन, वैकल्पिक धरातल त्यो बिर्सिनु भएन। बाँकी त्यस पछाडि कुनै पनि गुट उपगुट भन्ने रहँदैन भन्ने हाम्रो विश्वास।
जस्तो विशाल सर, म अन्त्यमा छु। हिजो मात्र नेकपा एमाले नेकपा एमालेका प्रभावशाली नेता भिम रावललाई पार्टीबाट निष्कासित गरिदिएको छ। भिम रावलको निष्कासनसँगै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी भए तापनि चलेका नेताहरूका लागि सधैँ उधार भएको कुरा त तपाईँका सभापतिले तपाईँहरूको राष्ट्रिय भेलाबाट पनि हामी अब ओपन छौँ है, जो रासपाको विधानलाई अङ्गीकृत गर्छ त्यो हाम्रो नेता हुन योग्य छ भनी सक्दै गर्दा हिजोबाट भिम रावल कतै रासपा आउने त होइनन् अथवा रासपाको नेतृत्वमा एउटा सबल नेता थपिने त होइन भन्ने बहस चल्दै गर्दा तपाईँहरूले भिम रावल रासपा आउन इच्छा प्रकट गर्नुभयो भने त्यो ढोका खुल्ला छ कि पुरानो एमाले हो भनेर रोक्नुहुन्छ?
होइन, यस्तो छ, हामीले चाहिँ के हो भने ढोका परिवर्तनको लागि, परिवर्तन चाहने, परिवर्तनको संवाहक बन्ने सम्पूर्ण व्यक्तित्वहरूको लागि ढोका राजनीतिक दलको सदैव खुल्ला हुनुपर्छ होइन। एउटा लोकतान्त्रिक एउटा पार्टी हो, यसमा फरक मतहरू पनि हुन्छन्, फरक मतको पनि सम्मान हुनुपर्छ। जसरी एमाले अहिले भर्खर एउटा चाहिँ नेतृत्वलाई जुन तरिकाले कारवाही गरेको छ त्यसमा त एउटा लोकतन्त्रकै यो धज्जी उडाएको हो होइन।
आन्तरिक लोकतन्त्र मर्यो भन्न थाले एमाले नेताहरूले त पञ्चायत विरुद्ध लडेका थियो, त्यही सिकेका रहेछौसम्म भन्न भ्याए
आन्तरिक लोकतन्त्र त यसमा मरेकै होइन। हिजो नेतृत्व त्यही एमालेको जति बेला चाहिँ मदन भण्डारीले जनताको बहुदलीय जनवाद ल्याउँदै गर्दा झलनाथ खनालले नौलो जनवाद र अर्को नेताले अर्को जनवाद भनेर त्यस्ता चाहिँ दस्तावेजहरूमाथि छलफल गरेर एउटा चाहिँ एक ढिक्का भएर आएको पार्टी आज एउटा फरक मत, एउटा विचार फरक राख्दै गर्दा आज पार्टीबाट कारवाही हुनुपर्छ, कारवाही भोग्नुपर्छ भने त्योभन्दा एकदम लज्जास्पद एउटा चाहिँ एउटा भनौँ न लोकतन्त्रको खिल्ली उडाउने, मजाक बनाउने के हुनसक्छ।
हो।
त्यस कारणले गर्दा एउटा व्यक्ति भिम रावल व्यक्तिलाई भनेर नभनौँ, हामीले एउटा वैकल्पिक मूल्य र मान्यतालाई मानेर आउने, जस्तो डाक्टर बाबुराम भट्टराई पनि हिजो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले संविधान जारी भएपछि अबको कोर्स अब नयाँ दिशातर्फ जान्छ र योसम्म परिवर्तन संस्थागत गर्नेले आजको दिनसम्म ल्याएकोलाई उहाँहरूलाई धन्यवाद। अब भने अब सुशासन, अब डेलिभरीको चाहिँ लागि नयाँ वैकल्पिक धार चाहिन्छ भनेर उहाँहरूले 72देखि नै लाग्नु भएको छ। विवेकशील त्यही अनुसारले लागिरहेको छ होइन। अरू पनि अन्य दलहरू जनमत तराईमा पनि जनमत, नागरिक उन्मुक्ति जस्ता अन्य दलहरू पनि छन्, बालेन, गोपी हमाल जस्ता स्वतन्त्र पनि छन्।
जस्ता स्वतन्त्र हो,
सो यस सबै चाहिँ एउटा परिवर्तन, एउटा रूपान्तरण चाहने व्यक्तित्वहरू एक ठाउँमा आउँदा केही फरक पर्छ जस्तो मलाई लाग्दैन त्यसमा। तर सबैले अङ्गीकार गर्ने भनेको एउटा वैकल्पिक मूल्य र मान्यता प्रधान हुन्छ, त्यसमा व्यक्ति प्रधान हुँदैन।
तपाईँहरूको पार्टीको विधान अनुसार चल्न तयार हुन्छन् भने भिम रावललाई नेता मान्न रासपा तयार छ।
विधान अनुसार आउनु पर्यो, तयार छ, स्पष्ट।
जस्तो अन्त्यमा तपाईँहरूमाथि आज आरोप छ, तपाईँहरूलाई किन टाउको दुख्यो रासपालाई एमाले भिम रावल कारबाही गर्दा, किन रासपा रोइलो गरेको? हिजो बिर्स्यौ तिमीहरूले मुकुल निकालेको, सभापति विरुद्ध बोल्दा तिमीहरूले मुकुलको कुन हविगत बनाइरहेथ्यौ, आज तिमीहरूलाई भिम रावलप्रति दया पैदा भयो एकाएक भनेर एमालेका जिम्मेवार नेताहरूले सामाजिक सञ्जालमा बिहानदेखि पोस्ट गर्दै हुनुहुन्छ। आफ्नो धरातल बिर्सेको, हिजो मुकुललाई बोलेका आधारमा कारवाही गरे होइन रासपाले?
मुकुल ढकाल तत्कालीन हाम्रो महामन्त्री र अहिलेको भिम रावलको जुन अवस्था छ त्यो बिल्कुल फरक छ। किनभने त्यति बेला महामन्त्रीले एउटा सभापतिलाई लक्षित गरेर मात्रै नभइकन एउटा यो अहिलेको उदाउँदो वैकल्पिक राजनीतिक लाइन, राजनीतिक शक्तिलाई नै दबाउने किसिमले यसलाई चाहिँ कता कता बिलाउन प्रयास गरेको हो कि भन्ने एउटा आभास भएको थियो। र उहाँ एक्लो एउटा मात्रै मत थियो, 64 जना केन्द्रीय सदस्यमा एकजना मात्रै एउटा फरक किसिमको विवाद झिकेर उहाँले जुन एउटा चाहिँ विवादलाई उचाइमा पुर्याउनु भयो, त्यसले गर्दा त्यसको परिणत सायद मुकुल ढकाल आज पार्टीलाई चाहिन्थ्यो चाहिन्थेन, त्यो वैकल्पिक विचार राख्ने मान्छे चाहिन्थ्यो चाहिन्थेन भन्ने विषय पछि बहस गरौँला। तर त्यति बेला तत्कालिक रूपमा जुन मुकुल ढकालले गरेका क्रियाकलापहरू छन् त्यो कति पनि एउटा भनौँ न हाम्रो यो वैकल्पिक पार्टीले बोक्ने किसिमका थिएनन्, यो उदाउँदो पार्टीलाई त्यसले अझै भनौँ न अगाडि बढाउने किसिमका थिएनन्। त्यस कारणले गर्दा उहाँले भोग्ने नियति भनेको उहाँको व्यक्तिगत कारणले नै हो। त्यसमा हाम्रा नेता नेतृत्वले कारवाही गरेको कारणले भन्दा पनि उहाँको आफ्नो व्यक्तिगत एउटा आचरण र त्यो व्यवहारले नै हो त्यति बेलाको भन्ने चाहिँ हामीलाई लाग्छ।
जस्तो पछिल्लो समय मुकुललाई फिर्ता ल्याउनुपर्छ भनेर पनि केही नेता कार्यकर्ताहरूले पोस्ट गरेको सामाजिक सञ्जालमा देखिन्छ, त्यो सम्भावना कति छ? अब मुकुललाई स्वीकार्नुहुन्छ फेरि महामन्त्री?
महामन्त्री स्वीकार्ने कि नस्वीकार्ने भन्ने विषयमा फेरि बहस हुन सक्छ, तर कुनै पनि व्यक्तिलाई नै नस्वीकार्ने भन्ने चाहिँ रहँदैन, होइन। मार्ग परिवर्तन गरेर मान्छेले रियलाइजेसनको मार्फत होइन एउटा रत्नाकर जस्तो डाँको पनि एउटा वाल्मीकि बनेका यो इतिहासमा हिजो एउटा सानो घटनाक्रममा जसले पार्टी निर्माण गर्यो, जसले पार्टीको जन्म दियो, जसले आज वैकल्पिक राजनीतिलाई यो उचाइमा पुर्याउन इट्टा थप्यो, उहाँलाई केही न केही यो दलसँग एउटा लगाव, एउटा आत्मीयता छ, पक्कै पनि छ।
वाल्मीकि बनेको इतिहास छ। हो।
यदि उहाँले आफूलाई सच्याएर आफूलाई रूपान्तरण गरेर यो हिजोका गल्तीहरूलाई स्वीकारेर आत्मालोचना गरेर आउनुहुन्छ भने पक्कै पनि महामन्त्री नस्वीकारे पनि नेता चाहिँ स्वीकार्ने चाहिँ सायद हाम्रा कार्यकर्ताहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद विशाल सर तपाईँको अमूल्य विचारका लागि।
धन्यवाद।